दर्शकवृन्द, अहिले हामी धनुषाधाम नगरपालिका धनुषामा छु र जेसी नेपाल मिडियाको देशैभरि चलिरहेको कार्यक्रम विकास र सुशासन लिएर आएको छु र उहाँसँग हाम्रो यो नगरपालिकाभित्रको विकास र सुशासन सम्बन्धी अन्तर्वार्ता हुनेछन्। जेसी नेपाल मिडियामा स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ आफ्नो परिचय दिनुहोस् न।
म सञ्जित प्रसाद दास नाम, यो धनुषाधाम नगरपालिकामा मैले प्रमुख प्रशासकीय रूपमा काम गर्दछु।
खासमा तपाईँ यो एडमिनिस्ट्रेसनको उपसचिव सचिव के हुनुहुन्छ तपाईँ?
म अहिले अधिकृत स्तरको कर्मचारी हो।
अधिकृत स्तरको कुन क्षेत्रमा?
सातौँ तह प्रशासनकै।
प्रशासनकै। अरू कुरा यहाँ प्रमुखजी, यो धनुषा नगरपालिकामा चाहिँ दुईटा सरकार पायो जनताले, जुन चाहिँ बालेश्वर मण्डलजी नगर प्रमुख हुनुहुन्छ, उहाँ नै रिपिट दुईचोटि चाहिँ जित्नुभएको छ। र जनगुनासो के छ तपाईँको यो पालिकामा कि जनताको अपेक्षा अनुसारको विकास भएन, त्यसमा के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, पहिला हामी सङ्घीयतामा आउनुभन्दा अगाडि जुन एउटा स्थानीय निकायको रूपमा रहेको थियो, त्यति बेला तपाईँको विकेन्द्रीकरण खासै थिएन, केन्द्रीकृत रूपमा चाहिँ सरकार चलिरहेको अवस्था थियो। त्यो बिचमा लगभग 20-25 वर्ष दौरानमा धेरै कुराहरू भएन। तपाईँले पहिला आफ्नो गाउँघरमा वा हाम्रै गाउँघरमा पनि अनुभव गरेका कुराहरू हो। अहिले तपाईँको हेर्ने हो भने जहिलेदेखि संहिता आएको छ, स्थानीय सरकार संविधानकै परिकल्पना अनुसार जुन सिर्जना भएर यो स्थापना भएको छ, त्यसपछि केही न केही विकास भएको छ। तर अब जनताको चाहना अनुरूप चाहिँ तपाईँको सबै कुरा एकैचोटि हुन सम्भव पनि छैन। नगरसभाले गरेका निर्णयहरू, नगरसभाले गरेका पारित गरेका नीतिहरू अनुसार चाहिँ काम भइरहेको छ।
यो पालिकामा कतिवटा वार्ड छन्?
9वटा वडा छ।
यो 9 वडामा सबभन्दा अति पिछडिएको वडा कुन वडा पर्छ?
अब कुन हिसाबमा हेर्नुहुन्छ भन्ने कुरामा भर पर्छ तपाईँको।
होइन, हामी अघि नै भनेको विकास र सुशासन, हामी विकासको कुरा गर्दैछौँ अहिले।
विकास सुशासनको हिसाबमा सबै एकनासकै छ, तैपनि तपाईँको अलिकति आर्थिक रूपले सम्पन्न वा विपन्नको कुरा गर्दाखेरि जनता कहाँको छ भन्ने कुरा गर्दाखेरि तल्लो भेगमा तपाईँको हल्का हेर्ने हो भने आर्थिक रूपमा अलिकति विपन्नता देखिन्छ। मुसहर समुदायको बस्ती छ, चमार समुदायको बस्ती छ, मधेसी दलितको बस्ती भएको ठाउँहरू छ। उपल्लो क्षेत्रमा हेर्ने हो भने अलिकति थोरै, अब धेरै त्यो 19-20 को मात्रै फरक छ, त्यो पनि त्यहाँ अलिकति धेरै अब मधेसी दलितहरूको बसोबास नहुनका कारणले अलिकति आर्थिक रूपले पिछडिएको देखिन्छ। विकासको हिसाबले सामान्यतः
कहाँ कुन वडा भनेको मैले
अब वाडा ठ्याक्कै भन्न सकिँदैन सर। अब यो छरिएर बसोबास छ त्यत्तिकै, अब त्यो अध्ययन पनि भएको छैन हामीसँग।
भन्नाले दर्शकवृन्द, उहाँ प्रमुखजीको भनाइ के छन्, यो दुई कल्चरको वा के भन्छ यो पहाडी समुदाय र मधेसी समुदाय दुवै बसेको बसोबास बसेको चाहिँ वडाहरू छन्। तर खास गरेर मधेसी चाहिँ बढी बस्ने, जसरी दलितमा तपाईँको सादा र महराहरू छन्, त्यस्तोमा अलि पिछडिएको र आर्थिकले पनि र विकासले पनि अलिक कम विकास भएको उहाँको बुझाइ छन्। मेयर के अरे प्रमुखजी, तपाईँको यो पालिकाभित्र खासमा जसरी सिँचाइ भयो, विद्युत भयो, होइन, विद्युतीकरण र यो स्वास्थ्यमा यो पालिकाले यो दुई कार्यकालमा एउटा जनतालाई नै प्रभाव पार्ने गरी र यो पालिका भएपछि मात्रै चाहिँ योजना स्थापना गरेको कुन छ?
अब खानेपानीका योजनाहरू पनि सञ्चालन भएका छन् ठाउँ ठाउँमा। अब त्यसको डाटा हेर्नुपर्छ, त्यो अब तपाईँ भन्नुहुन्छ भने हामीले अब अलिकति लिउला, किनभने सबै मलाई जानकारी छैन। धेरै वर्षमा चलेको छ यो, अहिले अब लगभग 7-8 वर्ष भयो, 74देखि 7 वर्ष भयो। र विशेष गरिकन तपाईँको सिँचाइको विषयमा भन्ने हो भने अब डिप बोरिङको कुराहरू भएको छ धेरै ठाउँमा, यो स्थापना भइसकेपछि भएको छ। त्यस्तै तपाईँको इनारहरू सिँचाइको लागि पनि खानेपानीको लागि पनि भएको छ। उपल्लो क्षेत्रमा हेर्ने हो भने त्यहाँ बढी इनार स्थापना निर्माण भएको छ, किनभने त्यहाँ खानेपानीको समस्या पनि छ र तपाईँको कल पनि हुँदैन त्यो एरियामा। माथिल्लो भेगमा हेर्ने हो भने त्यहाँ धेरै सङ्ख्यामा इनार निर्माण भएको छ। लगभग तपाईँको हेर्ने हो भने मलाई लाग्छ हरेक वर्ष 100वटा 150वटा जति इनार निर्माण भइरहेको छ विभिन्न माध्यमले, उपभोक्ता समितिबाट हुन्छ, ठेकाबाट हुन्छ। तल चाहिँ अब खानेपानीको लागि कलहरू भइरहेको छ, डिप बोरिङहरू भइरहेको छ, सबै समानान्तर रूपमा सबै क्षेत्रमा विकास भइरहेको छ।
यो विद्युतीकरणको कुरा जसरी गरे नै हामीले यो पालिका स्थापना भएको यो 90 वडामा जहाँ विद्युतै गएको थिएन त्यो कुन वडा छ?
अब यहाँको बासिन्दा त म ट्याक्कै होइन, ट्याक्कै कहाँ गएको थियो त्यो भन्न त गाह्रै हुन्छ, तर विद्युतीकरणको पनि काम धेरै भएको छ। ग्रामीण विद्युतीकरण 5 नम्बर वाडाकै कुरा गर्ने हो भने तपाईँको अहिले त्यहाँ खासमा किसानी गर्ने कृषकहरू जो ओरिजिनल हुन्छ किसानीहरू, विशुद्ध किसानहरू, तिनीहरूको तपाईँको खेतमा सिँचाइको अहिले भन्ने हो भने एकदम पूर्ण व्यवस्था गरिएको छ।
माने विशुद्ध किसानहरू
त्यसपछि पालिकाबाट वाडाबाट पनि सबै मिलेर सिँचाइ मिटरको महसुल पनि तिर्ने गरेको छ। त्यो फ्री हो, सबै हामीले नगरपालिका र वाडाबाट मिलेरै
भन्नाले कृषिको जति विद्युत खपत हुन्छन् जनताहरूले गरेको सिँचाइको, त्यो सिँचाइको युनिट सबै पालिकाले तिर्छ।
सिँचाइको लागि सिँचाइको विषयमा पालिकाले तिरिरहेछ। सबै वाडाले पनि बजेट हालेको छ, त्यसमा नगरपालिकाको पनि योगदान छ, त्यो हिसाबले सबैले गरिरहेछ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर छौँ। प्रमुखजी, यो पालिकामा शिक्षामा उन्नति भएन, शिक्षा अलि खस्किएको देखियो, त्यसमा के भन्नुहुन्छ?
अब एकदम खस्किएको भन्न पनि मिलेन, त्यही पनि मैले एकदम राम्रो छ भन्न पनि सक्दिनँ होइन, अवस्था त्यस्तो छ। तर यही धनुषाधाम नगरपालिकाभित्रै पर्ने एउटा चाहिँ धारापानीको विद्यालय नमुना विद्यालय पनि छ। त्यहाँ तपाईँको इङ्ग्लिस मिडियममा पनि पढाइ भइरहेको स्थिति छ। र तल्लो भेगमा पनि विद्यालयहरू अब जस्तो यो पर्वततिर हेर्ने हो भने त्यो विद्यालय पनि राम्रो गरिरहेको छ। त्यो रिजल्ट अब एसएलसीको एसएससीको रिजल्ट हेर्ने हो भने राम्रो छ, त्यो प्रगति उन्मुख छ र मलाई लाग्छ राम्रो हुन्छ। हामीले विद्यालयमा पनि लगानी गरिरहेछौँ, जस्तो भौतिक निर्माण।
होइन, यो शिक्षा सुधार्नको लागि पालिकाबाट तपाईँले के यस्तो एउटा नीति ल्याउनु भएछ?
अब पालिकाबाट सबभन्दा पहिला त भौतिक निर्माणको जुन समस्या थियो, अब बस्ने कोठा थिएन भनौँ न तपाईँको, अब पुरानो भवनहरू भत्किसकेका अवस्था थियो। त्यसमा तपाईँको अब राष्ट्रिय शैक्षिक सुधार के अरे राष्ट्रिय प्रधानमन्त्री कुन कार्यक्रम छ एउटा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम छ, त्यो कार्यक्रमले पनि बजेट दिएको छ।
राष्ट्रपति चाहिँ
त्यसपछि हाम्रो पनि लगानी भएको छ धेरै ठाउँमा, संसदबाट पनि बजेटहरू आएको छ। त्यसले गर्दाखेरि धेरै विद्यालयको भौतिक संरचनाहरू सुधार भइसकेको छ अहिले हेर्ने हो भने तुलनात्मक रूपमा पहिलेको र अहिलेको अवस्थामा। पहिला पक्की भवन धेरै विद्यालयमा थिएन, जुन प्रावि लेभलहरूको थियो त्यसमा अहिले भएको छ, मदरसाहरूमा भएको छ। मावि 5वटा विद्यालय छ, त्यसमा पनि तपाईँको लगभग भवनहरू पर्याप्त छ। अब कुनै कुनैमा अहिले हामीले फेरि विस्तृत प्रतिवेदन तयार गरेर ठाउँ ठाउँमा हालिरहेछौँ, इन्डियन एम्बेसीमा पनि हालेका छौँ, अनि त्यो चरणमा छ हाम्रो।
यो शिक्षामा जसरी विद्यालय सुधारमा तपाईँको पालिकाबाट करार नियुक्ति चाहिँ शिक्षक गर्नुभएको छ, त्यो कुन कुन स्कुलमा गर्नुभएको छ?
त्यसपछि पालिकाबाट करार नियुक्ति अहिले भएको छैन होइन, हामीले गरेका छैनौँ। तर हामीले अब यो प्लान चाहिँ के गर्दैछौँ भने धेरै स्थानीय तहले गरेको पनि छ, जस्तो नगर शिक्षक भर्ना गर्ने, जहाँ दरबन्दी कम छ, विद्यार्थीको चाप बढी छ, अनि पढाइमा अब समस्या भइरहेको छ, कम टिचरले कम शिक्षकले तपाईँको धेरै विद्यार्थी पढाउन सक्दैन, एउटा त्यो पनि छ मापदण्ड, कति विद्यार्थीले कति टिचरले पढाउने भन्ने। अनि त्यो शिक्षक र विद्यार्थी अनुपात पनि मिलिरहेको छैन, त्यो दरबन्दी मिलान पनि हामीले गर्न सोचिरहेछौँ। र अर्को नपुग भएको ठाउँमा, जस्तो दरबन्दी नै छैन तर विद्यार्थी बढी भएको ठाउँमा हामीले नगर शिक्षक भर्ना गर्ने चाहिँ योजना बनाउँछौँ। अहिलेसम्म गरेका छैन। विद्यालयहरूले चाहिँ ठाउँ ठाउँमा आवश्यकता अनुसार हामीसँग सहमति लिएर गरिरहेछ।
प्रमुखजी, हामी अब कार्यक्रमको अन्त्यतिर छौँ। यो पालिकामा युवाहरू चाहिँ बढी कुलतमा फसेको देखियो, त्यो युवाहरूको लागि जनचेतना दिन चाहनुहुन्छ तपाईँ?
जनचेतना दिन जरुरी छ। अब भनौँ न, यो बोर्डर साइडको एरियाहरूको पनि यो अलिक विकरालै समस्या बनिरहेको छ र हामीले गत वर्ष पनि यो वर्ष पनि गरिरहेको छौँ। गत वर्ष पनि तपाईँको हामीले यो सशक्तहरूसँग मिलेर, सशक्त बेस क्याम्पका इन्सपेक्टर साहबहरूसँग मिलेर हामीले यो कुलत दुर्व्यसनमा फँसेका युवाहरूलाई अन्तर्क्रिया, त्यसलाई सोसियलाइज गर्ने, इन्ट्रेक्सन गर्ने, अलिकति सेन्सिटाइजेसन गर्ने कुराहरू गरेका छौँ, धेरै स्कुलमा गरेका छौँ। र विभिन्न किसिमका जनचेतनामूलक तालिम गोष्ठी, यो अन्तर्क्रियाहरू पनि गरिरहेछौँ, नगरेको होइन। र आगामी दिनमा पनि त्यो खालको योजनाहरू रहेको छ।
होइन, युवाहरूलाई अलि चेतना दिनुहोस् न, युवा सुध्रिन के गर्नुपर्छ?
अब हामीले खास गरिकन म पनि युवा हो अहिले भन्ने हो भने होइन, अब कुलतमा लागेर कसैको भलो हुँदैन। कुलतले सबै समाज पनि बिगार्छ, आफ्नो व्यक्तिगत तपाईँको शरीर बिगार्छ, मानसिक सन्तुलन बिगार्छ, पारिवारिक आर्थिकदेखि लिएर सबै मानसिक सन्तुलन बिगार्ने हुँदा हामी यो कुलत अत्यन्त समस्याग्रस्त कुरा हो। त्यसैले यसलाई छोडौँ, असल बन्नलाई असल बानी व्यवहार बसालौँ भन्ने मेरो चाहिँ सन्देश छ।
हस्, तपाईँ यो जेसी नेपाली मिडियामा आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद।